ओम शान्ति। आज 13 तारिकको बाणी छ, 13/4/2025। अव्यक्त महावाक्य। यस वर्षको आरम्भदेखि बेहदको वैराग्य वृत्ति मर्ज गर, यही मुक्तिधामको गेटको चाबी हो। यस वर्षको आरम्भदेखि बेहदको वैराग्य वृत्ति मर्ज गर, यही मुक्तिधामको गेटको चाबी हो। आज नवयुग रचयिता बापदादा आफ्ना बच्चाहरूसँग नववर्ष मनाउनको लागि, परमात्मा मिलन मनाउनको लागि, बच्चाहरूको स्नेहमा आफ्नो दूर देशबाट साकार वतनमा मिलन मनाउनको लागि आउनु भएको छ। दुनियाँमा त एकअर्कालाई नववर्षको बधाई दिन्छन्, तर बापदादाले तिमी बच्चाहरूलाई नवयुग र नयाँ वर्ष दुवैको बधाई दिइरहनु भएको छ। नयाँ वर्ष त एक दिन मनाउने कुरा हो, नवयुग त तिमीहरूले सङ्गममा सदा मनाइरहन्छौ। तिमीहरू सबै पनि परमात्मा प्यारको आकर्षणमा तानिँदै यहाँसम्म आइपुगेका छौ। तर सबैभन्दा दूर देशबाट आउने को? डबल विदेशी। उनीहरू त फेरि पनि यस साकार देशमा नै छन्, तर बापदादा दूर देशी कति टाढाबाट आउनु भएको छ, हिसाब निकाल्न सक्छौ कति माइल टाढाबाट आउनु भएको छ? त्यसैले दूरदेशी बापदादाले चारैतिरका बच्चाहरूलाई, चाहे सामुन्ने डायमन्ड हलमा बसेका छौ, चाहे मधुबनमा बसेका छौ, चाहे ज्ञान सरोवरमा बसेका छौ, चाहे ग्यालरीमा बसेका छौ, तिमीहरू सबैसँग जो टाढा बसेर देश विदेशमा बापदादासँग मिलन मनाइरहेका छौ, बापदादाले देखिरहनु भएको छ, सबै कति प्यारले टाढाबाट हेरिरहेका छौ, सुनिरहेका छौ। त्यसैले चारैतिरका बच्चाहरूलाई नवयुग र नयाँ वर्षको पदम गुणा बधाई छ, बधाई छ, बधाई छ। बच्चाहरूलाई त नवयुग नयनको सामुन्ने छ नि। बस आज सङ्गममा छौ, भोलि आफ्नो नवयुगमा राज्य अधिकारी बनेर राज्य गर्नेछौ। यति नजिक अनुभव भइरहेको छ। आज र भोलिको नै त कुरा हो। हिजो थियो, फेरि भोलि हुनु छ। आफ्नो नवयुगको गोल्डेन युगको गोल्डेन ड्रेस सामुन्ने देखिरहेका छौ, कति सुन्दर छ, स्पष्ट देखिरहेको छ नि। आज साधारण ड्रेसमा छौ र भोलि नवयुगको सुन्दर ड्रेसमा चम्किरहेको देखिरहनेछौ। नववर्षमा त एक दिनको लागि एकअर्कालाई गिफ्ट दिन्छन्, तर नवयुग रचयिता बापदादाले तिमीहरू सबैलाई गोल्डेन ओल्डको सौगात दिइरहनु भएको छ, जुन अनेक जन्म चल्नेछ। विनाशी सौगात होइन, अविनाशी सौगात बाबाले तिमी बच्चाहरूलाई दिनुभएको छ। याद छ नि, बिर्सेका त छैनौ नि। सेकेन्डमा आउन जान सक्छौ, भर्खरै सङ्गममा भर्खरै आफ्नो गोल्डेन दुनियाँमा पुगिहाल्छौ कि ढिलो हुन्छ? अहिले भर्खरै सङ्गममा भर्खरै सतयुगमा पुग्छौ बुद्धिद्वारा, कि जानलाई ढिलो लाग्छ, टाइम लाग्छ भनेर सोध्नुभयो बाबाले। एक सेकेन्डमा पुग्न सक्छौ? एक सेकेन्डमा परमधाम याद गर्न सक्छौ? एक सेकेन्ड सतयुगी दुनियाँ याद गर्न सक्छौ? एक सेकेन्डमा अशरीरी बन्न सक्छौ? सङ्गमयुगी ब्राह्मण स्वरूपको स्वमानमा स्थित हुन सक्छौ कि ढिलो हुन्छ सोध्नुभयो बाबाले। आफ्नो राज्य स्मृतिमा आउँछ नि। आजको दिनलाई विदाईको दिन भनिन्छ। नयाँ वर्षको अघिल्लो दिन बाबा आउनु भएको रहेछ। बाबाले अब हाम्रो पनि सायद अब नेपालीमा नयाँ वर्ष आउनु लाग्यो हुनाले मुरली चल्यो। हाम्रो त भोलि नयाँ वर्ष होइन, भोलि नयाँ वर्ष छ, त्यसैले बाबाले हाम्रो लागि चलाइदिनु भयो आज मुरली। आजको दिनलाई विदाईको दिन भनिन्छ र 12 बजेपछि बधाईको दिन भनिनेछ। विदाईको दिन वर्षको विदाईको साथसाथै तिमीहरू सबैले वर्षको साथमा अरू कसलाई विदाई दियौ? जाँच गरौँ, सदाको लागि विदाई दियो वा केही समयको लागि विदाई दियो? बापदादाले पहिला पनि भन्नुभएको छ, समयको रफ्तार तीव्र गतिले अगाडि बढिरहेको छ। सारा वर्षको रिजल्टमा चेक गर्यौ, मेरो पुरुषार्थको रफ्तार तीव्र छ। समय त तीव्र गइरहेछ, तर पुरुषार्थ पनि तीव्र छ भनेर सोध्नुभयो बाबाले। वा कहिले कसरी कहिले कसरी रह्यौ? दुनियाँको हालतलाई हेर, अब आफ्ना दुई स्वरूपलाई इमर्ज गर। ती दुई स्वरूप हुन्, एक सर्वप्रति रहमदिल र कल्याणकारी, अर्को सर्व आत्माहरूप्रति सदा दाताका बच्चा मास्टर दाता। अब दुई स्वरूपलाई धारण गरेर संसारको दुःख अतिमा गइरहेको छ। त्यसकारण एक त दयालु बन, अर्को कुरा दाताको बच्चा दाता बन। विश्वका आत्माहरू बिल्कुल शक्तिहीन, दुखी, अशान्त भएर चिल्लाइरहेका छन्। बाबाको अगाडि तिमी पूज्य आत्माहरूको अगाडि पुकारिरहेका छन्। केही घडीका लागि भए पनि सुख देऊ, शान्ति देऊ, खुसी देऊ, हिम्मत देऊ। बाबा त बच्चाहरूको दुःख हैरानीलाई हेर्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न। के तिमीहरू सबै पूज्य आत्माहरूलाई दया लाग्दैन? मागिरहेका छन्, देऊ देऊ देऊ। त्यसैले हे दाताका बच्चा, केही अन्चलु त देऊ।
बाबा पनि तिमी बच्चाहरूलाई साथी बनाएर, मास्टर दाता बनाएर, आफ्नो राइट ह्यान्ड बनाएर यही इसारा दिनुहुन्छ, यति विश्वका सबै आत्माहरूलाई मुक्ति दिलाउनु छ, मुक्तिधाममा जानु छ। त्यसैले हे दाताका बच्चाहरू, आफ्नो श्रेष्ठ सङ्कल्पद्वारा, मनसा शक्तिद्वारा, चाहे वाणीद्वारा, चाहे सम्बन्ध सम्पर्कद्वारा, चाहे शुभभावना शुभकामनाद्वारा, चाहे भाइब्रेसन वायुमण्डलद्वारा कुनै पनि युक्तिले मुक्ति दिलाऊ। चिल्लाइरहेका छन्, मुक्ति देऊ, मुक्ति देऊ। बापदादा आफ्ना राइट ह्यान्ड बच्चाहरूलाई भन्नुहुन्छ, दया गर। अहिलेसम्म हिसाब निकाल, चाहे मेगा प्रोग्राम गर्छौ, चाहे कन्फरेन्स गर्छौ, चाहे सेन्टरहरू खोलेका छौ, तर विश्वका आत्माहरूको टोटल सङ्ख्याको हिसाबले कति पर्सेन्टमा आत्माहरूलाई मुक्तिको बाटो देखाएका छौ? केवल भारतका कल्याणकारी हौ कि सारा विश्वका कल्याणकारी हौ? विश्वको कल्याण गर्नुको लागि हरेक बच्चाले बाबाको राइट ह्यान्ड, बाबाको बच्चाले बाबाको राइट ह्यान्ड बन्नु छ। कसैलाई पनि केही दिइन्छ भने दाहिना हातले दिइन्छ नि। त्यसैले बापदादा बताउनुहुन्छ कति पर्सेन्ट कल्याण गरेका छौ, सुनौ, हिसाब निकाल। पाण्डव हिसाब गर्नमा तयार छौ नि? अब सो पुरुषार्थ र सेवाका भिन्न भिन्न विधिद्वारा पुरुषार्थलाई तीव्र बनाऊ। सोको स्थितिमा पनि चार कुरा विशेष चेक गर अनि तीव्र हुन्छ। पहिलो, यो जहाँ गर निमित्त भाव छ, कुनै पनि रोयल रूपको मेपन त छैन, सूक्ष्म रूपमा त छैन, सोध्नुभयो बाबाले। यो त हुन्छ नै, यो त हुनु नै छ, चलिरहेका छौँ, हेरिरहेका छौँ। एक त निमित्त भाव, हर कुरामा निमित्त, चाहे सेवामा, चाहे स्थितिमा, चाहे सम्बन्ध सम्पर्क, चाहे चेहरा, चाहे चलन, सबैमा निमित्त भाव। अर्को छ निर्माण भाव। निमित्त र निर्माण भावले निर्माण गर्नु, हैन, निमित्त, निर्माण र निर्माण। र चौथो कुरा छ निर्वाण। निर्वाण भनेको परमधाम। एउटा निमित्त बन, अर्को निर्माण। निमित्त भनेको निमित्त मात्र, सबै बाबाको मै पनि नहोस्। अर्को निर्माण झुक, निर्माण भनेको अनि स्थापनाको कार्यमा बाबाको सेवा गर, निर्माण। अर्को निर्वाण भनेको आवाजभन्दा पर छ। यो चार कुरालाई धारण गर। एउटा निमित्त, एउटा निर्माण, अर्को निर्माण, अर्को निर्वाण। बाबाले भन्नुभयो चार कुरालाई एकदम धारण गर। जब चाहन्छौ निर्माण धाममा पुगिहाल, निर्माण स्थितिमा स्थित हौ, किनकि स्वयं निर्माण स्थितिमा स्थित भयो भने अरूलाई पनि निर्माण धाम पुर्याउन सक्छौ, भनेको परम धाम पुर्याउन सक्छौ। अहिले सबैले मुक्ति चाहन्छन्, छुटाउ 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 भनेर चिच्याइरहेका छन्। त्यसैले यी चार कुरालाई राम्रो पर्सेन्टमा प्र्याक्टिकलमा जीवनमा हुनु अर्थात् तीव्र पुरुषार्थ गर्नु। बापदादाले भन्नुहुन्छ वाह बच्चा वाह, वाह ड्रामा वाह, वाह पुरुषार्थ वाह, वाहीको सट्टा वाह भन भन्नुभयो बाबाले। डबल फरेनर्सहरूले why why भन्छौ, कहिलेकाहीँ भनिदिन्छौ। जुन डबल फरेनर्सहरूले कहिले पनि वाइ भन्दैनन् उनीहरूले हात उठाऊ। त बाबाले बताउनु के वाइको सट्टा वाह वाह भन, तब बाबाले पुरस्कार दिनुहुन्छ। अच्छा, दूर देशमा सुनिरहेका छौ, सुनिरहेका छन्, भारतमा पनि विदेशमा पनि, ती बच्चाहरूसँग सोध्छु वाह वाह भन्छौ वा वाइ भन्छौ, होइन? त्यस कारण के त बुद्धिको विद्याको कुरालाई किन के कसरी भन्नुको साटो फुलस्टप लगाइदियो, बिन्दुमा समाहित गर भन्नुहुन्छ। आउँछ समाहित गर्न, फिट आउँछ वा फिट हुँदैन, तलमाथि हुन्छ। त्यसो भए के गर्नेछौ? विदाई कसलाई दिनेछौ? वाइलाई विदाई देऊ, किन के कसरी नभन, अब वाह वाह गर, उड, प्रश्न चिन्ह नगर, फुलस्टप लगाइदेऊ भन्नुहुन्छ बाबाले। त बाबाले बताउनु भयो कि अब उड्नु छ, हिँड्ने समय पनि छैन। शुभभावना शुभकामना यति शक्तिशाली छ जसमा वाइ शब्द नआओस्, शुभकामना भावना बाहेक। यसकारण सबैलाई शुभभावना शुभकामना देऊ अविनाशी रूपमा, कहिलेकाहीँ शुभभावना होइन, सदा जो जस्तो सुकै पापी आत्मा भए पनि दुआ देऊ, शुभभावना शुभकामना देऊ भन्नुहुन्छ बाबाले। त बाबाले पनि जस्तो सुकै आत्मालाई पनि शुभभावना दिनुभयो नि, हे मेरा मास्टर सर्वशक्तिमान दिल तख्त नसिन, यो शुभभावना शुभकामना राख्नुभयो नि। त्यसै जसरी बाबाले सबै प्रति शुभभावना शुभकामना दिनुभयो, त्यसरी तिमी पनि सबैलाई शुभभावना शुभकामना देऊ। त्यसैले यो वर्षमा के गरेर देखाउनु छ, केवल हात नउठाउनु, गरेर देखाऊ भन्नुहुन्छ। अब प्रकृति पनि हैरान भएको छ, माया पनि हैरान भएको छ, एडभान्स पार्टीले पनि के गरिरहेको छ, बच्चाहरूसँग आशा राखिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबालाई बच्चाहरूलाई देखेर दया लाग्छ र अब तिमीले पनि अरूलाई देखेर दया लाग्नुपर्छ। दया लाग्दैन, केवल खबर सुनेर चुप राख्छौ बस्छौ, संसारको यस्तो दुःख अशान्तिको खबर सुनेर चुप बस्छौ कि दया लाग्छ? त बेहदको वैराग्य वृत्तिलाई इमर्ज गरेर पुरुषार्थमा तीव्र गतिले अगाडि बढ।
चाहे सम्बन्ध सम्पर्कमा आउँछौ, चाहे सेवामा आउँछौ, सबैसँग बेहदको वैराग्य। यो बेहदको वैराग्य नै वृत्ति नै परमधामको गेट खोल्ने चाबी हो भन्नुहुन्छ बाबाले। त्यसकारण बाबाले बताउनु भयो कि संसारप्रति दुवा दिन, कल्याणको भावना राख्न, तपस्या गर्न वैराग्य चाहिन्छ भन्नुहुन्छ बाबाले। यस वर्षमा के नवीनता गर्नेछौ? नयाँ वर्ष भनिन्छ भने नवीनता गर्नेछौ भने अब बेहदको वैराग्य, मुक्तिधाम जाने चाबी तयार गर। तिमीहरू सबैलाई पनि पहिला मुक्तिधाम जानु छ। ब्रह्मा बाबासँग बाचा गरेका छौ, सँगै जानेछौ, सँगै आउनेछौ, सँगै राज्य गर्नेछौ, सँगै भक्ति गर्नेछौ। अब त्यसो भए तयारी गर, यस वर्षमा गर्नेछौ कि अर्को वर्ष चाहिन्छ? जसले सम्झन्छन् यस वर्षमा अटेन्सन प्लिज, बारम्बार नवीनता गर्नेछौ, उनीहरूले हात उठाऊ। गर्नेछौ? त्यसो भए त एडभान्स पार्टीले पनि तिमीहरूलाई बधाई दिनेछ, उनीहरू पनि थाकिसकेका छन्। अच्छा, टिचरले के भन्छौ? पहिलो लाइनकाले के भन्छौ? पहिलो त पहिलो लाइनका पाण्डव र पहिलो लाइनका शक्तिहरू जसले गर्नेछन् उनीहरूले हात उठाऊ। आधा होइन, आधा उठाउनेछौ भने बुझिन्छ आधा नवीनता गर्नेछौ, त्यसकारण पुरा उठाऊ। त्यसकारण बाबाले बताउनु भयो कि कमाल गरेर देखाऊ। तब बाबाले डबल बधाई दिनुहुन्छ, एकअर्कालाई साथमा लिँदै शुभभावना शुभकामनाको इसारा दिँदै हातमा हात मिलाउँदै अगाडि बढ। सभामा कसैले आवाज निकाल्यो, बाबाले बताउनु भयो कि नथिङ न्यू, कल्प पहिला पनि भएको थियो। अच्छा, बाबाले ड्रिल गराउनु भयो। भर्खरै सेकेन्डमा बिन्दु बनेर बिन्दु बाबालाई याद गर्न सक्छौ? एक सेकेन्डमा बितेको कुरालाई बिन्दु लगाइदेऊ, फुल स्टप लगाउन सक्छौ? बस एक सेकेन्डमा म बाबाको बाबा मेरो, सक्छौ? अच्छा, चारैतिरका सर्व नवयुगका मालिक बच्चाहरूलाई, नयाँ वर्ष मनाउने उमङ्ग उत्साहका बच्चाहरूलाई, सदा उड्ने र अरूलाई उडाइराख्ने उड्ती कलाका बच्चाहरूलाई, सदा तीव्र पुरुषार्थद्वारा विजयमालाको दाना बन्ने विजयरत्न बच्चाहरूलाई नयाँ वर्ष र नयाँ युगको आशीर्वादको साथसाथै पदम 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 गुणा थाली भरिभरि बधाई, गुड मर्निङ एवं नमस्ते। हामी बच्चाहरूको पनि बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ एकाग्रताको अभ्यासद्वारा एकरस स्थिति बनाउने सर्वसिद्धि स्वरूप भव। एकाग्रताको अभ्यासद्वारा एकरस स्थिति बनाउने सर्वसिद्धि स्वरूप भव। जहाँ एकाग्रता छ त्यहाँ स्वतः एकरस स्थिति बन्छ। एकाग्रताले सङ्कल्प, बोल र कर्मको व्यर्थपन समाप्त हुन्छ अनि समर्थपन आउँछ। एकाग्रता अर्थात् एउटै श्रेष्ठ सङ्कल्पमा स्थित रहनु, जुन एक बीजरूपी सङ्कल्पमा सारा वृक्षरूपी विस्तार समाहित छ। एकाग्रतालाई बढाउ, तब सर्व प्रकारको हलचल समाप्त हुनेछ, सबै सङ्कल्प, बोल र कर्म सहज सिद्धि हुनेछ। यसका लागि एकान्तवासी बन। स्लोगन छ, एकपटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो, त्यसैले बितेको कुरालाई बिन्दी लगाइदेऊ। एकपटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो, त्यसैले बितेको कुरालाई बिन्दु लगाइदेऊ। ओम शान्ति।